मुख समाउनु समाउनु।
अँ।
मेरो होइन हौ, बोराको भनेको के गुवादे बुढा रहेछन्।
अति कडा यार, अति गुवादे अरे। अरे।
उमेर त ठुलै हो कि यो बच्चा जस्तो अनुहार हुन पनि गाह्रै छ हौ। आफू जस्तै बच्चा ठानेर बच्चाहरूले जिस्काउँछ मलाई।
गाह्रो छ।
अर्को यहाँ छ, गाह्रो छ मलाई।
बिचरा। अरे।
घर त मेरो अमेरिका होइन र, अमेरिका होइन र, तिमीले मलाई चिनेको छैन र, कालै कालै आँखा कालै कपाल।
आयो। ओके, कडा आयो केटोको। मान्छे ट्यालेन्टेड हो, बुच्चीले पछि गर्छ केही न केही चाहिँ।
केटाहरूलाई चाहिँ घाम लाग्यो कि चिसो बियर, पानी पऱ्यो कि खुकुरी रम, केटीहरूलाई चाहिँ घाम लाग्यो कि लुगा सुकाउने, पानी पऱ्यो कि लुगा उठाउने नै हतार।
सही सही सही, आन्टीले एकदम सही कुरा गरिन् यार यो चाहिँ।
अब यो दसैँमा कसको बुढाहरू विदेशबाट छुट्टीमा घर आउँदै हुनुहुन्छ ल, बुढीहरू खुरुक्कै लिनु गइहाल्नुहोस् है एयरपोर्टमा आफ्नो बुढालाई।
सही हो।
अनि च्याप्पै समाएर घर खुरुक्कै लिएर आउनुहोस्, नत्र भने फेरि अर्काको बुढीहरूसँग दायाँ बायाँ गर्दै जाला र आफू चाहिँ हेरेको हेरेको होला नि फेरि। यता पार्सल पुऱ्याउनु छ, उता पुऱ्याउनु छ साथीहरूको भन्दै।
सही कुरो। आन्टी कडा, लास्टै कडा यार मान्छे चाहिँ। सही।
कस्तो धुलो छ्या।
अँ के उता त सबै पिच रोड हुन्छ है।
अन्त नि छ्या छ्या, तिम्रो त त्यहाँ लागेछ नि त, छि।
ओ my God.
Of, घाम पनि के साह्रो हो।
अँ के सनग्लास चाहिँ ल्याउनु बिर्सेछ है।
अन्त नि छ्या, कसरी बस्नु
गर्मी नि भयो, तिर्खा लाग्यो, जाउँ।
ल जाउँ।
सुमिमासेन। ओ सिट, कस्तो बिर्सेछ है।
Excuse me.
यता कतै भेन्डिङ मेसिन छ? लास्टै तिर्खा लाग्यो के।
ऊ त्यहाँनिर पानी खाने ठाउँ चाहिँ छ, गएर खानुहुन्छ भने जानु।
ए ल जाम जाम।
जाम।
नाटक चाहिँ कडा आए।
म त खाँदिनँ यो त।
कस्तो फोहोर छ्या।
छ्या, मिनरल वाटर खाने बानी के।
त्यही त अनि कसरी खानु यो त छ्या, त्यहाँ वरिपरि हेर न कस्तो फोहोर।
तै पनि तिर्खा लागिरह, एकचोटि चाहिँ खोलिदिए हेरौँ न।
कान्छीहरूले एक्टिङ त कडै गरेको है ल।
नयाँ ट्रेन्डिङ गीत बनाउँ बनाउँ भिडियो।
यो सधैँ टिकटक टिकटक भन्ने यो मोबाइल फुटी जाओस्।
ओके।
यो सधैँ टिकटक भन्ने यो मुखबाट आउने चोथालेको मुखै सुकी जाओस्।
लुजा।
I love you भन्थे रिताले, तँलाई पैसा खर्च गरेर सबै फिर्ता लिए, सबै फिर्ता लिए।
अनि गीतले पनि गर्नु गरे त हो, यही यसै दिपाश्रीको यही गीतमा बनाऊ भनेको यस्तै गीत घोकेर आएछ त।
काँक्राको चिरै चिरा परोस्, तेरो मलाई चिरै चिरा परोस्।
बिर्स्या बुढालाई पनि सराप्ने बिर्स्या थियो, कहाँबाट सराप्न सिक्यो गीत?
तैँले बोलेको कुरा अड्कियोस्, तेरो खुट्टा अहिले ठनक्कै मड्कियोस्।
अति।
काँक्राका चिरै चिरा तेरो मुखमा यत्तिकै यति किरै किरा।
अति यार, अति।
तँलाई हैजा यो हैजा।
अति अति।
को चाहिन्छ यसलाई लैजा, यसलाई कसले चाहिन्छ, यसलाई लैजा।
लैजा।
लागोस् तँलाई हैजा हैजा, किरै परिजाओस्।
गीत चाहिँ कडा यार यो दाइ, लास्टै कडा लाग्छ यार मलाई चाहिँ। सही छ ल। लु गिफ्ट दिन सिकाउँदै अरे। ल। ल के हो यो, आफै दिँदै आफै लिँदै। लु लु लु, बिचरा पीडितै रहेछ नि केटो।
Wow, thank you. कस्तो राम्रो, यस्तो किन जान्नुभएको? यसरी भने खुसी हुन पर्यो नि। कहिले किनेर गिफ्ट दिने भन्ने त थाहा छैन के रे।
केटो।
आजसम्म हजुरले मलाई रेकर्ड छ गिफ्ट दिएको, कहिले होइन दिने। बर्थडे आयो गयो, एनिभर्सरी आयो गयो, तिज आयो गयो, अह कहिले एउटा टेकी नै होइन दिने। अझ ठुल्ठुला गिफ्टको त के आश गर्नु? केही सिक्नुभयो कि दिनु पर्दो रहेछ।
केटो हेरेको हेरे।
हो, मलाई दिएथ्यो भनेर भन्नु, आफू खुसी हुनलाई यति गर्नु पर्यो।
गाह्रो छ कान्छीलाई।
पीडा छ केटा हो, पीडा।
अनि ब्लक नहाने के तपाईँलाई पूजा गर्ने, धुप आरती गर्ने?
फेसबुकमा टिकटक लाइक कमेन्ट।
ब्लक गर्ने त नि।
किन नगर्ने त? लाइक कमेन्ट नगर्ने भएपछि किन गर्ने? न फेसबुकमा लाइक कमेन्ट गर्ने, न टिकटकमा बाल नदिने। अब बुढाले सपोर्ट नगरेपछि कसले गर्छ त अनि?
जेसुकै
तपाईँलाई त आनन्द भयो होला नि त अब ब्लक गरेपछि होइन?
ब्लक गरेपछि
पीडा छ।
मैले फोन नगरे पनि ठिक छ।
मैले पनि ब्लक गर्छु।
ब्लक हान्छु नि, मलाई ब्लक हान्छु रे।
लु
के हो पारा, के ल्याएर भाँडा दियो?
अनि कति रिस उठाएको त अनि मलाई पनि लाइक कमेन्ट गर्नु पर्दैन?
अनि त्यसलाई हामी दुख्दैन त अनि।
दुख्छ नि त अनि, दुख्छ नि त अनि, भनेको मान्नु पर्यो नि त अनि।
अति यार।
खै मैले
अनि मैले लेखेर दिनु पर्ने जतिखेर टाइपिङ गर म पोस्ट गरिदिन्छु भनेर लाज लाग्दैन तपाईँलाई? आफ्नो मनबाट हो क्या, मनबाट हो क्या। तपाईँको फेसबुकबाट मैले लाइक कमेन्ट गर्नु पर्यो, तपाईँले गर्न सक्नुहुन्छ? तपाईँको यो औँला छैन। अरूकोमा गएर चाहिँ क्युट, ब्युटिफुल, ओहो क्युटनेस ओभरलेटेड भन्दै कमेन्ट गर्नुहुन्छ त अनि मेरोमा चाहिँ मलाई गर भनेर गरिदिनुहुन्छ।
गाह्रो छ। अति यार।
अनि त्यसको लागि दिइरहेको छु त, लेख नि त तिमीले।
अनि को तपाईँले लेख्ने हो र? तपाईँले हो कि मेरो तारिफ गर्ने भन्न खोजेको?
2 पेज लेख्ने हो कि 3 पेज लेख्ने हो कि लभ लेटरै लेख्ने हो कि दिइरहेको छु त मैले।
बिचरा।
मेरो बुढी कस्तो ज्ञानी छ, मलाई जे भने त्यही मान्छ, यति संस्कारी छ भन्दै आफै कसरी लेख्नु क्या?
अनि तिमीले लेखेको मैले लेखे जस्तो त भएछ नि है।
आयो।
म मोटी भएर नराम्री छु होइन, दुईटा बच्चाको आमा, भर्खरको साथमा भर्खर केटी चाहियो, चाहियो त्यही केटी।
खोजिदियो नि त।
केटो पनि उस्तै रहेछ नि त फेरि। जे जोडी चाहिँ सही है यो चाहिँ।
नमस्कार, टिकटक समाचारमा यहाँलाई स्वागत छ। अब समाचार संक्षिप्तमा।
ओके,
जापानका टिकटक स्टार कुनचाहिँ दाहीलाई 50 वर्षीय कुरकुरे बैंस चढेको टिकटकको फर you पेजभरि चर्चा।
कुन चाहिँ त?
30 वर्ष कान्छी चेलीसँग भर्चुअल लभ, मायाको हल्ला घरसम्म पुर्याइदिनेलाई सराप्दै दाई भन्छन् घरको न घाटको हुने भइयो।
लुजा।
उता अरबपति घरानाकी टिकटक हाई प्रोफाइल सेलिब्रेटीलाई कर्मचारी आवश्यकता भन्छिन्।
करायो। लुजा।
इम्प्लोइले सास पनि मालिकलाई सोधेर फेर्नुपर्ने। विवाहित हुनु भएन, हेर्दामा राम्री, चट्ट परेकी, चट्ट जिउडाल मिलेको, सकेसम्म बाबा आमा वा आफन्त नभएको, अनाथ भए प्लस पोइन्ट, अलराउन्डर हुनुपर्ने, किचनदेखि टोयलेट अनि व्यापार अनि अनलाइनमा बिजनेस गर्न जान्ने हुनुपर्ने।
लुजा। लुजा।
त्यसैगरी अमेरिका घुम्न गएका सन्त महन्तले सुविधा सम्पन्न घरलाई कुटी भनेकोमा अमेरिका बस्ने नेपाली आक्रोशित। सामान्य टिकटक प्रयोगकर्तादेखि समाचार सम्प्रेषण गर्नेले पनि बनाए असन्तुष्टिको भिडियो।
लुजा। कडा।
अर्का थरी भन्छन्, सामान्यतया बोलीचालीको भाषामा बुबा जिजु बुवाले पनि घर अथवा महललाई कुटी भन्ने गर्नु भएकोले यसलाई सामान्य रूपमा लिनुहुन अनुरोध।
लुजा।
हवस् त अहिलेलाई समाचारको श्रृङ्खला यति नै। फेरि अर्को समाचारको साथमा उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा भएँ। नमस्कार।
लुजा कडा है न्युज चाहिँ जे जस्तो हो भने। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, बाई।